जति पनि पुराणमा बताएको कथा छ नि, यी सबै कथाहरू के जान्नु होला भने प्रतिनिधि पात्र हुन्। कुनै पनि दृष्टान्त नदिकन कथा बन्दैन, हैन? हाम्रा फलानाका पाना यसो थियो नभनिकन त केही बुझिँदैन नि। त्यसो भएर यी कथाहरूलाई प्रतिनिधि पात्र जानेर के जान्नुहोस् भने हर्नै भर्नै सबै भगवान हुन्। यदि राजा इन्द्रलाई त्यो मोह नलाया भए, इन्द्र राजा त्यहाँ नगएको भए सची तीर्थ बन्दैन थियो। सची तीर्थ नबनिया भए इन्द्रेश्वर महादेव बन्दैन थिए। इन्द्रेश्वर महादेव नभइदिया भए हामीले दर्शन गर्ने 64 लिङ्गै हुँदैन थियो। नारायण, 64 ज्योतिर्लिङ्ग नभएको भए हामीले दर्शन गर्ने मौका पाउँथ्यौँ र? किनकि यो कथाबाट जान्नुपर्छ हामीले भगवान जो गर्छन् भला गर्छन्, है? होला आफू सर्नु नपुगेपछि भगवानले पनि के गरे होला भन्छन् दुनियाँ, तर भगवानले जो गर्नुपर्ने हो त्यही गर्छ। हाम्रा इच्छाद्वारा चल्दैन नि चल्छ। आज हेर्नुहोस्, इन्द्र राजालाई श्राप नपरे भए इन्द्रेश्वर बन्दैन थिए। अब इन्द्रेश्वरको दर्शन पनि गरियो, एक रात त्यतैतिर बसियो, होइन? अब इन्द्रेश्वरबाट दर्शन गर्न भएर हामी अब जाउँ भालेश्वरतिर। नारायण, भालेश्वर भन्ने कहाँ पर्दो रहेछ भन्नुहोला भने त्यही काभ्रे पलाञ्चोक जिल्लाको बिहाबर भन्ने ठाउँ, बिहाबर भन्ने ठाउँमा काभ्रेदै पनौतीबाट केही पर माथि डाँडामा बिहाबर भन्ने क्षेत्र छ, त्यहाँ भालेश्वरको मन्दिर छ। त भालेश्वरको मन्दिरमा गएर कहिले स्नान गर्नुभएछ? फाल्गुन शुक्ल पक्ष छ सप्तमीमा सुतिथौ मुदा रहेछ। फागुन महिनाको शुक्ल पक्षको सप्तमीका दिन नियमुनि र विरूपाक्ष गएर भालेश्वरको दर्शन गर्नुभएको थियो। अब कोही कोही चन्द्रागिरीमा पनि भालेश्वर छन् भन्छन्, हेर्नुहोस् है। तर चन्द्रागिरीको भालेश्वर अहिले बनाएका हेर्नु। अब यो भालेश्वर चाहिँ पुराणले प्रमाणित गरेको भालेश्वर। यो कहाँ पर्यो? काभ्रे पलाञ्चोकको बिहाबर भन्ने ठाउँमा। त्यहाँ चाहिँ भालेश्वर भगवानको ज्योतिर्लिङ्ग छ। त्यो भालेश्वर के गरी बनेको भन्नु होला भने अप्सराहरूलाई मुक्ति दिने ठाउँ भएको हुनाले त्यो अप्सराले तपस्या गरेपछि भगवानको भालेश्वरका रूपले प्रकट हुनुभएको थियो। र भालेश्वरमा गएर सप्तमीको दिन राति बस्नुभयो, नुहाइ धुवाइ गर्नुभयो। भोलिपल्ट बिहान शिवजीलाई पञ्चस्नान गर्नुभयो। विश्वरूपले तब विरूपाक्षले शिवजीको पूजा गर्नुभयो, नियममुनिले रुद्री पढ्नुभयो। भगवान शङ्कर भोले बाबाको अभिषेक गरेपछि त्यहाँबाट त्यहाँ पनि दिनभरि बस्नुभयो। अनि मध्याह्न फर्केपछि भालेश्वरबाट गुप्तेश्वरतिर लाग्नुभयो। गुप्तेश्वर भन्ने तीर्थ कहाँ छ रे भने अवस्था कुञ्जरादि पर्वतको शिखरमा सिद्ध तीर्थ भएका ठाउँमा, जसलाई अहिले ललितपुर जिल्लाको भारदेउ भन्ने गाउँमा छ। ललितपुर जिल्लाको भारदेउ भन्ने ठाउँ भने मतलब ललितपुर जिल्ला त काठमाडौँको जस्तै एउटा जिल्ला हो, होइन? त्यहाँ चाहिँ भारदेउ भन्ने ठाउँमा गुप्तेश्वर भगवान विराजित हुनुहुन्छ। हरेक ज्योतिर्लिङ्ग निर्माणका कथा लेखिया छ जस्तै यहाँ। अब यहाँ हामीलाई 64 ज्योतिर्लिङ्गका कथा भन्नु छ। अहिले भर्खरै 11वटा ज्योतिर्लिङ्गका कथा नाम सकियो। अब बाँकी धेरै भएका हुनाले म सबैको उत्पत्तिका वर्णन गर्न सक्दिनँ, सम्भव हुँदैन। यति मात्रै जानु, हामी 64 ज्योतिर्लिङ्गको यात्राका क्रममा नेमुनि र विरूपाक्ष अहिले गुप्तेश्वर भगवानको दर्शन गर्न ललितपुर जिल्लाको भारदेव सिद्ध तीर्थमा जानुभयो। जुन तीर्थमा जहाँ एउटी गङ्गा बगेकी छन् तिनको नाम हो सिद्ध तीर्थ, र त्यो अगाडिपट्टिको पर्वतको नाम हो कुञ्जरादि पर्वत। सद्गुरुदेव महाराजको हरे राम। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको बन्धन छुट्दैन।
नै इन्द्रादि देवताहरू कहीँ लुक्ने ठाउँ नभएर वृत्रासुरदेखि डराएर त्यही गुप्तेश्वरमा गएर लुकेर बसेका थिए। जहाँ लुकेका ठाउँमा भगवान प्रकट हुनुभएको हुनाले जसलाई अहिले पनि गुप्तेश्वर भनिन्छ। नारायण गुप्तेश्वर भगवानको त गुप्तेश्वर भगवान कहाँ हुनुहुन्छ अरे भने कुञ्जारी पर्वतको फेदीमा, अर्थात् ललितपुर जिल्लाको भारदेव भन्ने ठाउँमा गुप्तेश्वर भगवान विराजित हुनुहुन्छ। अब गुप्तेश्वरमा एक रात बसियो, दर्शन गरियो, सेवा गरियो, भजन कीर्तन पनि गरियो। अब भोलिपल्ट बिहान उठेर नुहाइ धुवाइ गरियो, शिवजीको पूजा गरियो, त्यहाँ भएका सन्त महात्मालाई दान पनि गरेर फेरि तीर्थयात्रा अगाडि बढाउँ। अगाडि जाने क्रममा तहाँबाट अब हामी ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा जान्छौँ। ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा तिलेश्वर भगवानको मूर्ति छ, ज्योतिर्लिङ्ग छ तिलेश्वर। तिलेश्वर भगवानको पूजा गरिसकेपछि त्यो मनश्री तीर्थमा पर्छ। ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा मनश्री तीर्थ छ, त्यही तीर्थमा गएर एक रात बस्नुभयो नेमुनि र विरूपाक्ष। तत्पश्चात भोलिपल्ट बिहान उज्यालो भएपछि चम्पकेश्वर जानुभयो। चम्पकेश्वर भन्ने कहाँ पर्छ? सरस्वती नामेको नदी तीर्थमा कामुन्द पर्वतको फेदीमा, कामुन्द पर्वतको फेदीमा सरस्वती नदीको तटमा तिलेश्वर भगवान विराजित हुनुहुन्छ। यो पनि कहाँ पर्यो? ललितपुरको लेलेमै। लेले भन्ने थाहा छ? त्यहाँ छ ज्योतिर्लिङ्ग। अब टीका भैरवमा जाउँ हेर्नुहोस् त, जहाँ भगवान त्रिकुटाचल पर्वतका बीचमा प्रभा नामेको नदीको किनारमा रामेश्वर भगवान विराजित हुनुहुन्छ। रामेश्वर भगवान कसले थापना गरेका भने परशुराम भगवानले। परशुराम भगवानले आफ्ना पिताजीको मृत्यु भएको पीडाले छटपटिएर परशुरामले के गर्नुभयो? 21 पटकसम्म पृथ्वीको यात्रा गरेर त्यतिखेर क्षत्रिय धर्म छोडेका सम्पूर्ण म्लेच्छलाई संहार, क्षत्रियको धर्म छोडिदिएका थिए त्यतिखेर। सारा क्षत्रियले गाई लुटेका थिए, गाई हत्या गरेका थिए, ब्राह्मणको सम्पत्ति लुटेका थिए, कुकर्म गरेका हुनाले त्यतिखेर भगवान परशुरामले सारा क्षत्रियलाई संहार गर्नुभयो। र अन्तिममा परशुराम भगवानले जब सकल क्षत्रियहरू मरेको जुन रगत बगाउनु भएको थियो, रातो नदी बगाउनु भएको थियो, त्यो देखेर आफैलाई पीडा भएछ। पछि अब प्रायश्चित गर्नु पर्यो भएर भगवान परशुराम आएर तपस्या गर्नुभएको त्यो पवित्र तीर्थ हो रामेश्वर, जहाँ त्रिकुटाचल नामको पर्वतमा प्रभा नामको नदीको किनारमा विराजित हुनुहुन्छ। र यो चाहिँ जब टीका भैरव भन्ने ठाउँमा विराजित हुनुहुन्छ अरे भगवान भोले बाबा टीका भैरवमा। र अब हामी कालेश्वर जाउँ। सुन्दर पर्वतका फेदीमा काकतीर्थ छ। त्यही काकतीर्थ भन्ने ठाउँमा जसलाई अहिले यतिखेरको भाषाले भन्नुपर्दा गोटीखेल भन्ने सुनेको छ। गोटीखेल भन्ने ठाउँमा भगवान शङ्करको किलेश्वर महादेवको मूर्ति छ। गोटीखेलमा गएर एक रात बस्नुभयो, नेमुनिले सेवा गर्नुभयो। अब नाम मात्रै सुन्दै जाउँ है, त्यो बिचका सबै चरित्र सुन्न थाल्यो भने आज 3:30 बजे भनेको छ, 4:30 पनि गाह्रै पर्छ। त्यसो भएर नाम चाहिँ सुन्दै जाउँ। तहाँबाट भगवानका भक्त भएका नेमुनि र विरूपाक्ष तीर्थयात्राको क्रममा अहिलेको गोटीखेलबाट तीर्थयात्रा गर्दै गर्दै पैदल यात्रा हिँडेर पुग्नुभयो नटारम्बेश्वर महादेव। नटारम्बेश्वर महादेवको मन्दिर कहाँ छ अरे? मकवानपुर जिल्लामा। मकवानपुर जिल्लाको ब्रह्मतीर्थ भन्ने ठाउँमा त्रिकुट नामेको पर्वतका फेदीमा भगवान शङ्कर भोले बाबाको नटारम्बेश्वरको अवतार छ, ज्योतिर्लिङ्ग छ। अप्सराहरूलाई भगवानले नृत्य कला देखाएर सन्तुष्ट भएका भगवानले अप्सरालाई दर्शन दिनका लागि आउनुभएको हुनाले यसको नाम के हो? नटराम्बेश्वर। नटारम्बेश्वर भगवानको दर्शन गरेर यात्राका क्रममा भगवान जगतकापति ब्रह्माण्डका मालिक भगवान भोले बाबाको दर्शन गर्नका लागि अहिले ऋषिदेव तब नेमुनिले आएका साता विरूपाक्ष उत्तालकेश्वर मन्दिरमा जानुभयो, जो अहिले धर्मगङ्गाको किनार व्याघ्र पर्वतको फेरि काठमाडौँको छैमले भन्ने ठाउँमा विराजित छ। काठमाडौँको छैमले भने दक्षिणकालीदेखि अलि उता होइन, दक्षिणकालीभन्दा केही पर छैमले भन्ने गाउँ छ। त त्यहाँ चाहिँ भगवान शङ्कर भोले बाबाको ज्योतिर्लिङ्ग छ उत्तालकेश्वर, जो ज्योतिर्लिङ्ग मध्येको 17औं ज्योतिर्लिङ्ग हो।
र 18औं ज्योतिर्लिङ्गको दर्शन गर्न भनेर फेरि फर्केर यतै आउनुभएछ। दक्षिण कालीको मन्दिर नजिकै विराजित भएको भगवानको गोपालेश्वरको तीर्थ, जो मर्कटाचल पर्वतमा छ। पहिला पहिला बाँदर जाँदै पाइँदैन थियो। बाँदर पाउने पर्वत भनेको त्यही पर्वत मात्रै हो। दक्षिण कालीदेखि माथिल्लापट्टि मर्कटेश्वर मर्कटाचल पर्वत छ, जहाँ प्रशस्तै बाँदर थिए। नारायण, अहिले त अब कहाँ चाहिँ छैन। दुनियाँमा नेपालका जनसङ्ख्या सबै उतातिर लागे, यहाँ जनसङ्ख्या घट्यो, उताका जनसङ्ख्या सबै यता बढ्यो। नारायण, हेर्नुहोस्, बाँदरै बाँदर प्रशस्तै भइसके। त्यतिखेर पहिलेचोटि बाँदर पाउने क्षेत्र मर्कटाचल पर्वत। मर्कटाचल पर्वतमा शिवजीको नाम के रहेछ? गोपालेश्वर। त गोपालेश्वर किन भएको भनी बक्सेला भने पहिला पहिला ती दक्षिण कालीतिरका धेरैजना शिव भक्तहरू गाई बाछा लिएर जङ्गल जान्थे। एक दिन ती गोपालहरूको एउटी गाई हराए। हराएकी गाई तब हर दिन एउटी गाई हराउँथिन्। र एक दिन ती गोठालाहरूले गाई कहाँ हराउँदै रहेछन् भनेर पछि लाग्दै जाँदा तब जङ्गलका बिचमा एउटा ज्योतिर्लिङ्गलाई हर दिन गाईले दुध चढाउँदै रहेछ। र ती गोपालहरू सबैले देखेपछि सारा गोपाल मिलेर पूजा गरेको हुनाले उनको नाम के भयो? गोपालेश्वर महादेव। गोपालेश्वर भगवानको दर्शन गरेर सिद्ध क्षेत्र चितलाङतिर जानुभयो। फेरि ऋषि निर्मुनि र विरूपाक्ष चितलाङमा, अहिले भएको चितलाङ भन्ने ठाउँमा चम्पकेश्वर भगवानको पूजा गर्न वज्र पर्वतको फेदीमा पुग्नुभयो। चितलाङको अहिले जहाँ भगवान शङ्करको मूर्ति छ, चम्पकेश्वर छ, चम्पकेश्वर भन्दा माथिको भित्तको डाँडालाई भन्छ तब वज्र पर्वत। त्यसै पर्वतमा गएर स्नान गर्नुभयो, त्यसै पर्वतमा गएर नन्दिकेश्वरको दर्शन गर्नुभयो, पूजा गर्नुभयो चम्पकेश्वरलाई। त्यहाँबाट फेरि उत्तमेश्वर भगवानको दर्शन गर्नका लागि, उन्मत्तेश्वर भगवानको दर्शन गर्नलाई मकवानपुरको टिस्टुङमा जानुभयो। मकवानपुरको टिस्टुङ भन्ने ठाउँमा सोह्र नामेको तीर्थ छ अरे। सोह्र नामेको तीर्थका बीचमा मयूर पर्वतका फेदीमा विराजित भगवान उन्मत्तेश्वरको दर्शन गरेर नन्दिकेश्वरको दर्शन पनि त्यतै गर्नुभयो। मकवानपुर जिल्लामै छ नन्दिकेश्वरको पनि मूर्ति। नन्दिकेश्वर भगवानको दर्शन गरेर गोखुरेश्वरको दर्शन गर्नका लागि फेरि तब मकवानपुर जिल्लाकै कार्की छाप भन्ने ठाउँमा भगवान शङ्कर भोले बाबाको गोखुरेश्वरको दर्शन गर्नुभयो। गोखुरेश्वर भनेको ऋषि तब पहिला पहिलाका गोपालहरूले गाई बाछा लिएर साँझ घर आउँथे अरे। गाई घर लिएर आउने बेलामा जब साँझ परेपछि ती गाईहरू घर जान पाउँदा फुरुक्क पर्ने खुसी हुन्थे। तब गोपालहरू त्यो गाईले खुरले खुट्ट धुलो उडाएको देखेर दङ्ग परेर हेरेर बसेका थिए। त्यसै बिचमा एउटी गाईले टेकेका ठाउँमा ज्योतिमय स्वरूप प्रकट भएछ। गाईको खुरले टेकेको ठाउँमा ज्योति प्रकट भएको देखेर ती गोपालहरूले गएर खनेर चार हात तल हेर्दा भगवान शङ्करको ज्योतिर्लिङ्ग रहेछ। त्यसैलाई अहिले पनि गोखुरेश्वर भनिन्छ। गोखुरेश्वर भगवानको। त्यहाँबाट अब पाण्डुकेश्वर जानुभयो। पाण्डुकेश्वर भनेको पालुङ भन्ने ठाउँमा पर्छ। मकवानपुर जिल्लाकै पालुङ भन्ने ठाउँमा पाण्डुकेश्वर भगवान हुनुहुन्छ। आदरणीय भक्तहरू, तिनी पाण्डवहरू जङ्गलको यात्रा गर्दै सारा भारतवर्ष घुमेर नेपालको अहिले भएको उत्तराखण्डको केदारनाथदेखि घुम्दै घुम्दै आएर यही पाण्डुकेश्वर भगवानको पूजा गरेका थिए। पाण्डुकेश्वर भगवानको पूजा गरेका हुनाले पाण्डवहरूले गुप्तवास बस्ने सौभाग्य प्राप्ति गरे। नारायण, पाण्डुकेश्वर भगवानको पूजा गरेको पुण्यका प्रतापले नै पाण्डवहरूलाई राजा महाराज विराटले सुरक्षा गरे। पाण्डवहरू कहाँ बसेको थिए गुप्तवास एक वर्ष? हाम्रै नेपालको विराटनगर। त्यतिखेर राजा विराटका दरबार थियो। हेर्नुहोस् त, राजा विराटका दरबारमा पाण्डवहरू गएर एक वर्षसम्म गुप्तवास बस्न पाए। पुण्यको प्रतापले पाण्डवले पूजा गरेको हुनाले जसलाई अहिले पनि पाण्डुकेश्वर भनिन्छ। पाण्डुकेश्वर भगवानको। अब हामी पालुङको पाण्डुकेश्वरको दर्शन गरिसकेपछि एकछिन थकाइ मारेर, अर्थात् एक रात त्यतै बसेर हाम्रो यात्रा अगाडि बढौँ आदर्शता। त्यहाँबाट हामी तीर्थयात्राको क्रममा पालुङका अर्थात् नुवाकोट मकवानपुर जिल्लाकै आग्रा भन्ने ठाउँमा गालव तीर्थमा चित्रकूट पर्वतका फेदीमा भगवान कुटेश्वरको दर्शन गरेर यात्रा असितेश्वर धादिङतिर लाग्यो। अब धादिङ जाने। धादिङमा गएर भगवान असितेश्वरको दर्शन गरेपछि नुवाकोटको देवीघाट पुगिन्छ। नुवाकोटको देवीघाटमा भएको शिवजीको नाम के हो? भैरव। भैरवेश्वर भगवानको देवीघाटमा भैरव भगवानको ज्योतिर्लिङ्गको पूजा गरेर राजा पृथ्वीनारायण शाहले पनि शरीर त्याग्नु भएको थियो। राजा पृथ्वीनारायण शाहले अन्तिम समयमा पूजा गरेको ज्योतिर्लिङ्गको नाम हो भैरवेश्वर। पृथ्वीनारायण शाह शिवभक्त थिए। उहाँले शिवजीको धेरै प्रेम गर्नुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो। उहाँलाई भगवान शङ्कर भोले बाबाको प्रत्यक्ष कृपा भएको थियो। गोरखनाथले भन्नुभएको थियो, यदि वर्षमा तिम्रो आयु सिद्धिन्छ, त्यहाँभन्दा अगाडि तिमीले नेपाल एकताल गर भनेर गोरखनाथले कृपा गरेका राजा पृथ्वीनारायणले अन्तिममा पूजा गरेको ज्योतिर्लिङ्ग हो यही देवीघाटको भैरवेश्वर महादेव। अहिले भैरवको मन्दिर त व्याप्त छ नुवाकोटमा, तादरीहरूको त्यो मध्येको महत्त्वपूर्ण ज्योतिर्लिङ्ग हो भैरवेश्वर भगवान। भैरवेश्वरको नुवाकोटको भैरवनाथको दर्शन गरिसकेपछि ब्रह्मेश्वरको दर्शन गर्ने यो छ कपिलास भन्ने ठाउँ। नुवाकोट जिल्लाको कपिलास भन्ने ठाउँमा भगवान शङ्कर भोलेबाबाको ज्योतिर्लिङ्ग छ ब्रह्मेश्वर। कपिलासमा अर्को ज्योतिर्लिङ्ग पनि छ स्कन्देश्वर। स्कन्देश्वर शिवजी चाहिँ स्कन्द कुमारले भन्नुहुन्छ मैले थापना गरे हो। एक दिन भगवान भोले बाबाका दुईटा छोरा थिए नि है, एउटाको नाम गणेश, एउटाको नाम कुमार। कुन चाहिँ जेठो कुन चाहिँ कान्छो थाहा छ? थाहा छैन। छैन, कसैलाई पनि थाहा छैन। कोहीले गणेशलाई जेठो भन्छन्, कोहीले कुमारलाई जेठो भन्छन्, तर जेठो दुइटै हो। नारायण कान्छो भन्नु त दुइटै कान्छो। कसरी भने नि, गणपति महाराज तब पहिला भेटाएको अनि कुमार पहिला जन्मियो। नारायण पहिला भेटाएकोलाई जेठो भन्ने कि पहिला जन्मेकालाई जेठो भन्ने आफै विचार गर्नुहोस्। कुमारलाई जेठो भनौँ भने गणेश भेटाएको पहिला होइन, होइन गणेश चाहिँ जेठो भन्ने भए कुमार जन्मिया पहिला। नारायण हेर्नुहोस् है, भगवान् भोले बाबाले त निर्णय गर्न सक्नु भएन, हामीले किन व्यर्थै जेठो कान्छो भन्नु, दुइटै ठुला हो। भोले बाबालाई धर्म सङ्कट गर्यो। अब धर्मशास्त्रले के भनेको छ भने जेठाको विवाह नगरिकन कान्छाको विवाह गर्न पाइँदैन भनेको छ। जेठो छोराको बिहे नगरिकन कान्छो छोराको बिहे गर्यो भने बिहे ज्वाइँ लाग्ने हिर्काको पाप लाग्छ। यदि बिहे गर्नै पर्यो भने जेठालाई सोधेर मात्रै बिहे गर्ने, जेठाले हुन्छ गर भनेपछि ठिक छ, नत्र विवाह नगर हुँदैन। कुमारको विवाह गरौँ भने गणेश रिसाउने, गणेशको विवाह गरौँ भने कुमार रिसाउने। यसो विचार गर्नु, एउटा उपाय त गर्नै पर्यो भने एक दिन शिव र पार्वतीले सल्लाह गर्नुपर्छ। अब दुइटै छोराको विवाह गर्ने बेला भयो। पहिला कस्तो विवाह गर्यो है प्रभु, म त जान्दिनँ। भोले बाबाले दुइटै छोरालाई बोलाउनु, बाबु हो, तिमी दुई भाइ मध्ये जुन चाहिँ भाइले यो पृथ्वी सात द्वीप सात समुद्रलाई एक पटक परीक्षा परिक्रमा गरेर आउँछ, जसले पहिला फर्केर आउँछ त्यसकै विवाह पहिला भनेपछि त अब यी छोराहरू घुम्न जान्छन्, जुन चाहिँ पहिला आउँछ त्यहीले पहिला भनेर भगवान्ले यति भन्ने बित्तिकै कुमार त फुरुक्क परिहाल्यो। उनको त वाहन पनि मयुर थियो, खबक्क कुमार मयुरमा चढे सवारी भइगए। यता बिचरा गणपति महाराज उसै त गणपति धम्मल घोष है, गजधुम्म क्या बडे भुँडी लामो सुर, दाँतै कत्रो छ नारायण हरि। गणपति दिक्क मारेर भन्नुभएको थियो, त्यही बेला मुसो आएछ क्या नारायण हरि। हेर्नु, मुसाले भन्यो प्रभु किन अँध्यारो मुखलाई बक्सिया हो, के भयो, कतै अहिलेको हलुवाले छोड्या हो कि तपाईँलाई पो भएको छ, किन अँध्यारो मुख लाग्यो बाबु, किन हुन्थ्यो? भगवान् भोले बाबाले यसो यसो भनी बक्सियो। अब कुमार हिँडिसके, अब म लामो छु, ठुलो भुँडी भएको छु, तिमी सानो छौ मुसो। अब बर्बाद भइयो। अब भगवानको नजरमा सानो हुने भइयो भनेपछि मुसाले भने प्रभु हजुरले किन चिन्ता लिनु पर्नुहुन्छ, सानाले चाहिँ ठुलो कुरो जाने हुन्छ, त्यसो भएर सानो भनेर अपमान गर्नु हुँदैन त। मुसाले के भनेछ, प्रभु भोलि बिहान बाबा रामा बसेका ठाउँ गएर 7 पटक घुम्नुहोस्, भोले बाबा मक्ख पर्नुहुन्छ, पल्ट दिइहाल्नुहुन्छ। कुरो त ठिकै हो। भोलिपल्ट बिहान भोले बाबा के गर्दै हुनुहुन्थ्यो, आमालाई पनि बोलाउनु भयो, बाबालाई पनि बोलाउनु भयो, सिंहासनमा राख्नुभयो अनि दुवैलाई पूजा गर्नुभयो अनि परिक्रमा गरेर लाग्नुभयो। भगवान् भोले बाबा हेरेको हेरे हुनुभयो, के गरे बाबु, किन प्रभु हजुरले आज्ञा गरिबक्से होइन, संसारमा माता पिता भन्दा ठुलो ब्रह्माण्डमा केही छैन भने होइन शास्त्रले यही भनेको छ कि बा आमाको सेवा गर्यो भने यो संसारमा तीर्थ व्रत दान धर्म यज्ञ इत्यादि केही नै गर्न पर्दैन अरे। हेर्नुहोस् है, बा आमालाई बाँचुन्जेल राम्रो सेवा गर्ने, आमा के खानुहुन्छ, कहीँ तीर्थ जान मन लागेको छ कि भन्ने सोध्ने, अनि बालाई पनि मन लागेको कुरो खुवाउने, मन लागेका कपडाहरू ल्याइदिने, अनि बाँचुन्जेल चाहिँ वास्तै नगर्ने, बाउसँग नबोल्ने, बाउ मरेपछि चाहिँ बाउको श्राद्धमा खिर पकाइकन किन पिण्ड दान दिनु पऱ्यो, पिण्ड आफैले खायो है। राधा कृष्ण भगवानको। यहाँ कोही कोही सासु आमाहरू पनि आइरहेछन् क्या, सासु आमाहरू मन मनले भन्नुहुन्छ मेरी बुहारी पनि आउनुपर्ने छ आज। कोही कोही बुहारीहरू चाहिँ मन मनले कोही मेरी सासु नआएको दिन भयो भन्नु होला, तर सत्य कुरो यही हो। बा आमा र सासु ससुराको सेवा नगर्नेले तीर्थ व्रत दान धर्म यज्ञ इत्यादि केही गरे पनि पुण्य हुँदैन। नारायण भन बोल्नेवाला देवताका पूजा नगरेर भगवान भोले बाबा ज्योतिर्लिङ्ग पूजा गर्न किन पशुपतिमा लाइन बस्नु? नारायण हरे। नीतिले त्यही भने होइन, हरे राम सेवा